यस्तो दामी चाहिँ, यस्तो दामी छ होइन, बाटामा छेउमा त्यो हेर्दै हिँड्दा पनि यस्तो आनन्द आउने क्या।
क्या दामी आएछ, दामी।
होइन, त्यस्तो चाहिँ छ बाटोमा पनि।
ठाउँ दामी छ।
आज मेरो स्पेसल्ली भ्लग, स्पेसल्ली बिनाको स्पेसल्ली भ्लग भयो क्या आज।
हुन्छ, खास प्लान चाहिँ भनिसकेँ हामी आज के उसको लागि रहेछौँ। त्यो चाहिँ भएन। ल हेर्नुहोस् यहाँका चोकहरू होइन, ल यहाँ चोक, त्यो चोकहरू छ, यहाँ चोकहरू बाटाहरू सबै कुराहरू चाहिँ। ल यता। अब हामी वेटिङमा छौँ। आशा छ तपाईँहरूले आज यो भ्लगमा पनि इन्जोय गर्नुहुन्छ भन्नेमा।
गर्नुहुन्छ, तर त्यो भ्युजहरू चाहिँ के राम्रो देखाएर, सिनहरू चाहिँ राम्रो देखिएको छ।
हो हो हो।
हेर्नुहुन्छ सबैले। अब चाहिँ आजको भ्लग पनि राम्रै छ, इन्जोय गर्नु होला। अझ स्पेसल भ्लगहरू चाहिँ आउँछन् बिस्तारै बिस्तारै। एक क्रमशः स्पेसल स्पेसल भ्लगहरू चाहिँ हामी ल्याउने क्रममा छौँ। त्यसको लागि वेटिङ गर्नु होला। फेरि सिग्नल फेरि 10 सेकेन्डमा बन्द भइहाल्छ।
सिग्नल त यहाँ त रङ त हान्नै पऱ्यो क्या।
हेलो, नमस्ते everyone, welcome to my blog. म मोहन राज कोइराला। आज फेरि नयाँ ठाउँ नयाँ कन्टेन्टका साथ तपाईँहरूको माझमा आइसकेको छु र सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। जतिजनाले सब्सक्राइब गर्नुभएको छ, जतिजनाले लाइक गर्नुभएको छ, जतिजनाले कमेन्ट गर्नुभएको छ, जतिजनाले सेयर गर्नुभएको छ, उहाँलाई हृदयदेखि फेरि फेरि धन्यवाद दिँदै फेरि नयाँ साथीहरूलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दै आज हामी फाइनल्ली अलवादा मल झरिसकेका छौँ। आजको हाम्रो यात्रा हजुरहरूलाई जानकारी गरिसकेको छु मैले। ल यो अब आर्टिफिसियल हो कि के हो, ल यस्तो पुरा ढलेको टक्कै बुटो जस्तो बनाएको छ, जहाँसम्म लाग्छ यो आर्टिफिसियल जस्तो लाग्छ मलाई। यो ठ्याक्कै बनाएको यो साँच्चै यो हेर्नको लागि पनि यसरी चाहिँ लाग्छ। र यो के हो भन्छ, यो ढलेको हो कि बनाएको होला यो?
यो मामा आर्टिफिसियल नै हो, यो बनाएकै हो। हाम्रो गाउँघरतिर नेपालतिर अब जङ्गलमा यस्तो काठहरू लडिरहेकै हुन्छन् के अरे, अब यहाँ चाहिँ अब बनाएर यस्तो देखाउनु पर्ने अवस्था आइरहेको छ। अब के गर्ने,
हो कि आउनु त्यस्तै लाग्यो मलाई पनि। ल अब हामी भित्र जान्छौँ। अब हामीले अबुधाबी मन्दिरको बस कहाँ लाग्छ त्यसको लागि हामी अब बस खोज्छौँ। 203 नम्बरको बस चाहिँ जान्छ, त्यो चाहिँ थाहा छ है, त्यो बस चाहिँ जान्छ त्यो थाहा छ। कहाँ हो म पनि पहिलो पटक फर्स्ट टाइम जाँदैछु। अब हामी प्यासेन्जर अब इन्ट्रान्स अब हामी यहाँ अब यहाँ अब सोध्नुपर्छ होला, हामीले सोध्छौँ एकचोटि सोध्छौँ। ल ल सबै ट्रीहरू यस्तो दामी तरिकाले चाहिँ बनाएको छ, खतरा छ। आज दामी छ। सबैमा ह्याप्पी क्रिसमस भन्न पनि चाहेँ मैले तपाईँहरूलाई, ह्याप्पी क्रिसमस। दामी तरिकाले चाहिँ आज
रमाइलो रमाइलो, साह्रै रमाइलो रमाइलो। आज जे सोचेको त्यो पुरा नभए पनि साह्रै रमाइलो।
लास्ट लास्टमा जे भयो यस नो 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 प्रब्लम, त्यही गरेर ल सबै
अब के गर्ने त, यसैमा रमाउनु जहाँ छ त्यसरी रमाउनु पर्यो। टोटो लगाएर ल भित्र पनि जान मिल्छ, भित्र पनि जान मिल्छ, त्यो भिडियो बनाउने हो भने।
भित्र दामी तरिकाले बनाएको छ। सबजनाहरू चाहिँ रमाउनु भएको छ क्रिसमस।
मान्छेहरू फोटो खिच्दै गर्दै ओ दामी तरकारी। हामी माथि जान्छौँ अब, माथि
जान्छ, माथि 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 जान्छौँ।
माथि अब हामी चाहिँ ओके। अब यो ग्राउन्ड फ्लोरमा यत्तिको रमाइलो छ। अब माथितिर हेरौँ अब
तपाईँलाई त्यो डिलिट गर्न लगाए लगाएन भिडियो?
लाएन।
लगाएन, केही पनि भएन होइन? सिधै त्यो गरेर मात्रै। ए त्यो अगाडि त्यो सेक्युरिटीले चाहिँ डिलिट गर्न भन्थ्यो होइन?
भन्दै थिएँ मैले डिलिट गरेँ भने होइन, ल के भने चाहिँ त्यो डिलिट गर्न भने।
ए
अरू त्यस्तो केही छैन खासै। यो पनि आज यति बिजी छ यो क्रिसमसले गर्दाखेरि, सबै पसलहरू प्याक छ, सबै फुल छ ल हेर्नुहोस् यहाँ।
आज क्रिसमस हो नि त, आज क्रिसमस।
अनि सबै यहाँ ब्रान्डेड ब्रान्डेड चिजहरू यहाँ चाहिँ अलवादा मलमा चाहिँ पाइन्छन्।
यहाँ त
यहाँबाट हेर्नुहोस् चाहिँ तपाईँको क्रिसमस यहाँदेखिबाट अझै दामी रहेछ। क्रिसमस चाहिँ यस्तो दामी मनाएको छ। आज यहाँको साँच्चै रमाइलो चाहिँ छ है। आज यहाँ मान्छेको आज मान्छेको फ्लो पनि एकदमै छ है भन्छ आज।
ए आज त रमाइलो रमाइलो गरेर साह्रै रमाइलो, साह्रै रमाइलो आज त यहाँ अलवादा मल होइन मामा, यो अलवादा मल भनेको अब अबुधाबीमा राम्रै गण्यमान्यको मल हो, चलेको।
अलवादा चलेको, एकदमै चलेको, मजाले नाम चलेको मल हो नि।
अनि
सबैको चाहिँ कहाँ सपिङ कम्प्लेक्स नै हो यो, सबैको सपिङ कम्प्लेक्स हो यो टोटल्ली। अब यो नाइकको ब्रान्ड लगाएर तपाईँले चाहिँ कोही चाहिँ नाइकको ब्रान्डहरू चाहिँ सब चाहिँ ल यहाँ चाहिँ नाइकको ब्रान्ड सब कुराहरू देख्न सक्नुहुन्छ। ओके ल अब हामी अलि यता सुनसानतिर नजाउँ, अलि मान्छेको फ्लो भएतिर जाउँ न। यहाँ ट्रिम्बल आज यो यस्तो मान्छेहरू आज क्रिसमसले गर्दा पनि होला भान्जा, आज क्रिसमसको कारणले गर्दा पनि मान्छेहरू अलि धेरै
हजुर, आज क्रिसमस कारणले गर्दा सबैजनाको अब छुट्टी पनि हुनसक्छ अलिअलि। अब यहाँ
अझ स्पेसल्ली हो
यो राम्रो फेस्टिभल हो नि त हाम्रो दसैँ तिहार जस्तै क्रिस्चियनहरूको चाहिँ अब यो
क्रिस्चियन बन्धुहरूको, क्रिस्चियन साथीहरूको लागि चाहिँ यो आज उनीहरूको लागि
हो एकदम आज राम्रो ठुलो ठुलो पर्व हो नि त। त्यो कारणले गर्दाखेरि आज रमाइलो छ। होस्, हामी पनि यसैमा इन्जोय गरिराखेका छौँ, हामीलाई पनि रमाइलो लागिरहेको छ।
भ्याउर लाने भ्याउर लाने।
यस आज घुम्ने मौका पाइयो अलवादा मलमा।
हजुर
अबुधाबी टेम्पल जान नपाएको कारणले गर्दाखेरि आज यतातिर।
हजुर पनि पहिलोचोटि हो र यहाँ?
हजुर,
हजुर पनि पहिलोचोटि हो यहाँ?
पहिलोचोटि फर्स्ट।
ए म त यहाँ त यो पहिला जे किन्न पनि अब घरतिरको सपिङ गर्नु पऱ्यो भने अलवादा मल हो कि। हामी चाहिँ प्रायः जसो यहाँ चाहिँ उतापट्टि लुलु छ, लुलुमा हामी चाहिँ प्रायः जसो सपिङ गर्ने नै यही हो। अलवादा मल भनेको चाहिँ नि सपिङ
तल जति माथि चाहिँ कति भिडभाड हुन्छ, हल्का मात्रै चाहिँ, तर पनि त्यो सादा बिजी नै छ मल।
माथि एक होइन। यो मल आज त प्रायः जसो मल बिजी नै मल हो होइन, तर आज विशेष खालको चाहिँ उ छ यहाँ। सम्पूर्ण तपाईँका ब्रान्ड प्रेमीहरू होइन, सबै ब्रान्डका चाहिँ सामानहरू खरिद गर्नु पऱ्यो भने अन्त हिँड्न परेन कि, यही भित्र सबै ब्रान्ड छन्।
हजुर
तपाईँको चाहिँ एडिडास, नाइकी होइन, तपाईँको जति पनि ब्रान्डहरू छन् होइन, वर्ल्डमा चलेका ब्रान्डहरू यहाँ चाहिँ पाइन्छ।
हजुर।
त्यस कारणले गर्दा सबै अझ माथिल्लो तेस्रो तल्लाबाट म एकचोटि तपाईँलाई तलको चाहिँ ल तलको माहौल यस्तो दामी, क्या बनाएको छ है। अब आफ्नो तरिका छ होइन सेलिब्रेट गर्नु। अब हाम्रो दसैँ हाम्रो तिहार गर्ने सेलिब्रेट गर्ने होइन तरिका आफ्नै तरिकाको छ भने अब यिनीहरूको आफ्नै तरिकाको छ होइन। तर यिनीहरू आज एकदमै ह्याप्पी छ। जहाँसम्म लाग्छ आज क्रिसमस डेमा तपाईँको चाहिँ नि यिनीहरूलाई चाहिँ क्रिसमस, जसले चाहिँ क्रिसमसलाई मान्छ उनीहरूलाई आज चाहिँ आज बिदा पनि हुनसक्छ है, होलिडे पनि हुनसक्छ तिनीहरूलाई होइन, क्रिस्चियन होइन, क्रिस्चियनहरूलाई है, क्रिस्चियनहरूलाई आज होइन बिदा पनि हुनसक्छ।
आज क्रिसमस मान्नेहरूलाई चाहिँ होलिडे हुन सक्छ। क्रिस्चियनहरूलाई।
यहाँ मान्छेहरूको फ्लो यत्तिकै फ्लो छ हेर्नुहोस् यहाँ। अब सफाइको त अब सरसफाइको त मैले कुरै गर्नु परेन। अब यहाँ चाहिँ सबै कुराहरू चाहिँ सरसफाइ त त्यही लेभलमा चाहिँ हुन्छ यहाँ चाहिँ, होइन, त्यही खालको चाहिँ सरसफाइ हुन्छ। यहाँ हजुरहरू अलबदा बस स्टेसनमा आइसकेपछि पछाडिपट्टि देख्नु ठुलो बिल्डिङ चाहिँ हो, तपाईँलाई कतिलाई चाहिँ थाहा नहुन सक्छ। जब तपाईँ चाहिँ आउनुहुन्छ आइसकेपछि अब हामी फुड कोर्टतिर आइयो क्या। यसको फुड कोर्ट पनि साह्रै ठुलो छ, यसको फुड कोर्ट पनि यस्तो ठुलो छ नि, फुड कोर्ट पनि एकदमै ठुलो छ यसको फुड कोर्ट।
अनि
हामी यता फर्क्यौँ, फुड कोर्टतिर नजाउँ। आज भान्जालाई आज कस्तो लाग्छ? आज
ए रमाइलो, अब रमाइलो। अब अबुधाबी टेम्पल जान नपाए पनि आज यतैतिर रमाइलो गरिरहेका छन्। अब क्रिसमसमा यता अब यहाँ रमाइलो रहेछ नि, जे होस्।
बोरिङ चाहिँ भएन होइन?
छैन छैन, कहाँ बोरिङ, यस्तो रमाइलो भइरहेको छ, के को बोरिङ हुनु।
बोरिङ चाहिँ भएन।
होस्।
अब यहाँ त प्रत्येक पसलमा चाहिँ मास्क चाहिँ राखेकै छ कि, गराएकै छ सबैले। ल अब हामी यो तेस्रो तल्लामा छौँ। यो म्याक्स भनेको यो पनि म्याक्सको ब्रान्ड, यो लोकल ब्रान्ड हो। तपाईँले चाहिँ नि यो युज एन्ड थ्रो टाइपकै हो, तर यो पनि प्रायः जसो यहाँका लोकलहरूले चाहिँ बढी बढी मात्रामा चाहिँ यसलाई चाहिँ प्रयोग गरेको हुन्छ यो ब्रान्डलाई चाहिँ। अब यो भित्र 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 त एकदमै छ। अझ माथिबाट हेरौँ त, यो माथिबाट सर्र पानी आउँछ, कस्तो दामी छ। खिच्छौँ न। ल अब होइन भवसागरै छ कि यो मल त। ल सामसुङको तपाईँको सामसुङको त्यहाँ छ सबै ब्रान्ड, तपाईँलाई के चाहियो यहाँ। यो फिल्म हल यही छ होइन। तपाईँको फिल्म हलदेखि सारा कुराहरू चाहिँ नि के के लाग्छ फिल्महरू। अब एउटै हलमा लगभग यस तपाईँको 16-17वटा चाहिँ हल हुन्छ यहाँ।
यो फिल्म हल हो?
Film hall, box office, Box office भन्ने स्टार सिनेमा, यो अबुधाबी अलबदा मलको स्टार सिनेमा।
Box office.
त्यहीले मैले एउटा चाहिँ फिल्म चाहिँ हेरेको थिएँ। त हामी ल अब झर्छौँ, आउनु। ल के चाहिँ त तुर्लुङ्ग झुन्डा छ त त्यहाँ हेर्नु नि, यो के के टाढो नि सर्लक्कै
त्यो त कत्रो रसीमा पुरो त पुरै तुर्लुङ्ग पारेको छ, कस्तो डिजाइन बनाएको त।
गराउँछ कि के के बनाउँछ बनाउँछ कि। यहाँ युनिक हुन पऱ्यो क्या जे भयो नि यहाँ। स्न्याकर्स सबै ब्रान्ड हो कि यहाँ त। यहाँ जति पनि तपाईँको छ नि, तपाईँ यहाँ भनेको ब्रान्डहरू मात्रै ल, ब्रान्ड कपडाहरू अब मान्छे मलमा छिर्दैन हेर्नु।
ब्रान्ड यहाँ त यहाँ
अफर 10देखिबाट हो के अरे भन्ने, अब 10देखि भित्र त दिनु होला नि मलाई, फेरि भिडियो बनाउनु चाहिँ नदेला, भिडियो बनाउनु दिँदैन होला मलाई भित्र होइन।
छिरौँ न, आउनु नि त, दिन्छ दिन्छ,
ल अफर चाहिँ 10-10 रुपियाँको अफर आएको छ, त्यो फ्रम 10 होला।
दिँदो रहेछ।
You have any magnetic device maybe not allowed this one.
त्यो क्यामेरा भित्र त्यहाँबाट के अरे बस्दो रहेछ, स्क्यान हान्दो रहेछ।
त्यो दिँदैन कि दिँदैन त्यो। यहाँ धेरै कुरा स्ट्राइक छ नि होइन। पहिला त सेक्युरिटीले त अब हुँदैन भन्दै थियो नि त होइन, अन्त अरूले त खिचिरहेको छ, तर यस्तोमा पसलहरू, पर्फ्युम हो अब यहाँ तपाईँको चाहिँ पर्फ्युम, यहाँ चाहिँ पर्फ्युमको पसल छ। ल अब यहाँ कपाल काट्नेको भिड छ फेरि यता। ल क्रिसमस ट्री। ल अब हामी यो मलबाट निस्किन्छौँ।
ल
अब आजभित्र रमाइलो रहेछ, पुरै रमाइलो गरेको छ। अब हामी यहाँबाट निस्क्यौँ। अब यो विदेश भनेको अब बिल्डिङै बिल्डिङ त हो नि होइन, यो बिल्डिङै बिल्डिङको चाहिँ नि सहर, यो कङ्क्रिटको जङ्गल त हो नि यो विदेश भने होइन त, कङ्क्रिटकै जङ्गल। मैले तपाईँलाई सेयरिङ गराएछु। ल आउनु, अब हामी अब हिँड्दै हिँड्दै आजको स्पेसल भ्लग भनेको चाहिँ बाटोमै हुने भयो होइन त भान्जा,
आजको स्पेसल भ्लग बाटोमै
पुरा हिँड्दै
मलमा अलिअलि बनाइयो, बाटोमा हिँड्दै हिँड्दै गफ गर्दै चिसो हावा खाँदै तातो घाम खाँदै।
अब हेल्दी हुने प्रो। ल यात्रा हिँडाइ मजै भएको छ होइन त।
आज त कति 2 घन्टा भयो हिँडेको, हिँड्या छ हिँड्या छ, हावा पनि सर चिसो चिसो हावा चलिरहेको छ, हिँड्न पनि मजा आइरहेछ। त्यो कति बस चढ्नु कति उ गर्नु भनेर अहिले आज चाहिँ हिँडाइमा दिएको, प्रायोरिटी दिएको।
हामी आज हामी टोटल्ली वातावरण फ्यामिलियर भइयो क्या। आज हामी टोटल्ली वातावरण फ्यामिलियर, टक्क वातावरणसँगै आज हामी चाहिँ
यो बाह्रमासे फुल देखाउनु त तपाईँको,
बाह्र हाम्रोतिर सबै मासियो होइन, यसलाई हामीले पातली फुल भन्छौँ।
यो बाह्रमासे फुल हो नि त
यसलाई हामीले प्रायः जसो पानीको मूलहरूमा चाहिँ बढी हुन्छ नेपालमा यो है, पानीको मूल जहाँ हुन्छ त्यहाँ चाहिँ अत्याधिक मात्रामा हुन्छ।
हाम्रोतिर
यसलाई हामीले पातली फुल भन्छौँ हामीले। अब हजुरहरूकोतिर चाहिँ के
बाह्रमासे, बाह्रमासे भने यो चाहिँ के अरे 12 महिना चाहिँ कहिले पनि टुट्दैन कि, एउटा झरिरहेको हुन्छ, एउटा टिपिरहेको हुन्छ, फेरि नयाँ पलाइरहेको हुन्छ, यो कहिले कहिले पनि हुँदैन कि यो।
ए यस्तो खालको हजुरहरूले बाह्रमासे भन्नुहुन्छ।
त्यसैले बाह्रमासे भनेको चाहिँ
हाम्रोतिर यो प्रायः जसो चिसापानी भन्ने पानी जहाँ पानीको मूल हुन्छ नि त्यहाँ चाहिँ यो फुल चाहिँ हुन्छ क्या, यो फुल हाम्रोतिर।
ए
र यसलाई हामीले चाहिँ पातली फुल भन्छौँ यसलाई होइन, यो फुललाई चाहिँ हामीले पातली फुल भन्छौँ।
अच्छा,
खै अब त्यो पातलो हरो हो के हरो त्यो ठ्याक्कै त अरू सबै त थाहा भएन, तर हाम्रोतिर यसलाई चाहिँ पातली फुल भन्छौँ यसलाई।
ए अब ठाउँ अनुसारको नाम अलिकति फरक फरक हुन्छ। तपाईँ फेरि हाम्रो धेरै टाढा त होइन, मेरो गुल्मी, तपाईँको स्याङ्जा, र पनि अलिकति ऊ हुनसक्छ नामहरू।
ल हामी चाहिँ नि लाउने टाढै आउनु न, टाढै जाउँ।
पार्क।
यो पार्क भनेको बाटोमा टक्क चाहिँ उता हाइवे, टक्क यता ग्रिन, उतापट्टि हिँड्ने होइन, त्यो तरिकाले चाहिँ छ यहाँ एकदमै। अहिले त तपाईँको चाहिँ हिजो पानी नै आउला जस्तो थियो, अब पानी त आएन। जस चिसो चिसो चाहिँ भएछ, कुन दिन चाहिँ पानी चाहिँ आउँछ। यहाँ पनि पानी आउने सम्भावना चाहिँ छ, तर कहिले आउँछ भन्ने कुरा चाहिँ आउँछ होला सायद। खोइ अब पहिला यहाँ पानी कृत्रिम पारेको भन्थ्यो, अब त्यो पर्ला जस्तो लाग्दैन, किन भन्दा एकदमै ग्रिनरी बनाइसकेको छ कि, हरियाली पुरै हरियाली बनाइसकेको छ होइन। अब कृत्रिम पानी पर्न पर्ला जस्तो चाहिँ मैले मान्दिनँ। अब त यहीँको उसले पनि पानी पर्न सक्छ, तर नेपालमा जस्तो चाहिँ पर्दैन होइन। अब यहाँ चाहिँ तपाईँको पुरानो संरचनाहरू छ कि, तर त्यो पानी पऱ्यो भने फेरि यहाँ धेरै गाह्रो चाहिँ हुन्छ नै छ।
त्यो त धेरै पानी पऱ्यो भने 2 घन्टा धुवार पानी पऱ्यो भने त यहाँ त फेरि डुबिहाल्छ।
हो, यहाँ चाहिँ त्यो समस्या चाहिँ छ। हामी यो सिग्नलभन्दा अगाडिको सिग्नलबाट होला हामी जानुपर्ने, होइन? यहाँको बाटोको छेउको पनि हेर्नुहोस्, यस्तो दामी चाहिँ।
10 सेकेन्डमा मन भइहाल्छ नि।
यहाँको त्यो हान्न चाहिँ पऱ्यो पऱ्यो, होइन? त्यो नगरी चाहिँ I hope ल आज पनि आशावादी हुँदै जतिजनाले सब्सक्राइब गर्नुभएको छ फेरि पनि उहाँहरूलाई हृदयदेखिबाट धन्यवाद दिँदै, नगर्नु भएको साथीहरूले फेरि रिक्वेस्ट गर्दै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सकेसम्म सब्सक्राइब गरिदिनु होला। हजुरहरूले गरेको सहयोगले फेरि आगामी दिनको भ्लगहरू बनाउनलाई मलाई अझै उत्साह, फेरि जाँगर, नयाँ नयाँ ठाउँको चाहिँ खोजमूलक टाइपको चाहिँ भ्लग तपाईँको माझमा लिएर आउँछु भन्दै आजलाई बिदा हुन चाहन्छु। Thank you very much यति साथ दिनुभएकोमा। Bye bye, have a good night, Good day.
नमस्ते।
मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। फेरि अर्को भ्लगमा।